धेरै प्रयास गरेका थियौँ त्यो घर नबन्ने भने, तर धेरै जबरजस्ती गरेरै बनेको घर हो त्यो।
ए
अहिले कुनै विरोध भएको छैन, केही छैन, गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो देखियो।
आँट त आउनु पऱ्यो नि, यत्रो दुई तिहाईको सरकारले नगरेको काम कहिले कहिले गर्ने त नि? अब सबै त्यसरी बस्छ भने
विधि सम्मत होइन, केही सम्मत पनि छैन। यहाँ भद्रा घलेजीलाई महेन्द्र सरकार वीरेन्द्र सरकार गोलले अलिकति जग्गा दिएको थिए, त्यहाँबाट सुरु भयो अतिक्रमण।
अँ अँ
यो एउटा परिवर्तन हो। हिजो चाहिँ सरकारी जग्गाहरू चाहिँ हडप्ने परिवर्तन थियो, तर आज सरकारी जग्गा छोडेर सरकारलाई धनी बनाउने, सरकारलाई समृद्ध बनाउने, सरकारको सम्पत्ति चाहिँ सुरक्षित गर्ने, सरकार शक्तिशाली बनाउने काममा जुन सरकार लागेको छ।
तर अब त्यो जग्गामा जबरजस्ती गरेर बनाइएको थियो। जो अब केपी ओली हुँदाखेरि उहाँको डर थियो भने अहिले बालेन सरकार हुँदा उहाँको डर।
अब यहाँनिर यसरी खोला कब्जा गरेर त्यो मिल्यो त।
पाइयो।
त्यो पहिला बनाउँदा पनि हामीले धेरै प्रयास गरेका थियौँ त्यो घर नबन्ने भने, तर धेरै जबरजस्ती गरेरै बनेको घर हो त्यो।
ए त्यति बेला रोक्का गर्न तपाईँहरूले प्रयास गर्नुभयो।
प्रयास गरेको किनभने त्यो पहिला जग्गा हुँदैखेरि नै यो खाली जग्गा हो अगाडि, तर अब त्यो जग्गामा जबरजस्ती गरेर बनाइएको थियो।
अँ
तर पनि अब क्षति त भयो होइन, डेफिनेटली त्यसमा चाहिँ अब नोक्सान त भएको छ, तर अब मापदण्ड विपरीत बनाएको देखिएको भएर पनि सरकारले यो गरे होला
हजुर, हेर्नुहोस् त, मापदण्ड विपरीत भन्दाखेरि त 8-9 तले पनि बाँकी रहँदो रहन्छ।
भन्ने कहीँ देखियो त। जनताहरू सबै सक्षम हुनुहुन्छ, अहिले कुनै विरोध भएको छैन, केही छैन, गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो देखियो।
त्यही त, यति सारा दिनैमा चाहिँ कम्तीमा 500-600 कतिपय पक्की घरहरूदेखि ससाना झुपडीमा पनि डोजर चल्दैछ, जनताहरू चुप छन्।
अब डेफिनेटली चुप छन्, किनभने उनीहरूले थाहा पाए अब के हो भन्ने कुरो। किनभने पहिला अब शान्तिलो कुरा हुँदाखेरि पनि टायर बाल्ने, यो बाल्ने, त्यो गर्ने दुनियाँ चिजहरू हुन्थ्यो भने आज सबैका अगाडि यसरी हुँदा पनि कसैले एक शब्द बोल्न सकेका छैन भन्दाखेरि अब नियम विधिको शासन लागू हुँदैछ भन्ने कुरो
त्यो विधिको शासन लागू हुँदैछ भन्ने हो कि बालेन शाहको नेतृत्वको सरकारको डरले हो?
डरले भन्दा पनि शासनमा उहाँ भएपछि त डेफिनेटली डर त सबैको हुन्छ। जो अब केपी ओली हुँदाखेरि उहाँको डर थियो भने अहिले बालेन सरकार हुँदा उहाँको डर, किनभने प्रशासनमा जो माथिल्लो पोजिसनमा उहाँको चिज मान्नुपर्ने हुन्छ, त्यही चिज सबैले मानेर गइरहेको देखिएको छ
तपाईँहरूले थाहा पाए अनुसार पनि यो खाली जग्गा, खोलाकै जग्गा, सार्वजनिक जग्गा हो अनुमान छ।
हो भन्ने हामीलाई छ, अनुमान छ।
त्यति बेलै तपाईँहरूले रोक्न खोज्नुभएको थियो।
अब किनभने त्यतिखेर ग्यारेन्टेड भन्न मिल्दैन कुनै पनि कुरा, तर अनुमान चाहिँ त्यो छ।
कसरी आयो भने
आँट त आउनु पऱ्यो नि, यत्रो दुई तिहाईको सरकारले नगरेको काम कहिले कहिले गर्ने त नि? अब सबै त्यसरी बस्छ भने अब होइन, अब राम्रो ठाउँ छ भने त अब भत्काउनु मिल्थेन, अब नराम्रो ठाउँ भएर त होला नि, अब के गर्नु त्यो त
तर विधिसम्मत कानुनसम्मत बालेन सरकार अथवा यो नयाँ सरकारले चाहिँ कानुन भने चाहिँ धनी गरिब करोडपति रोडपति सबैले एकनास रहेछ भने
सबैले एकनास, एकनास एकनास त्यो चाहिँ हुनैपर्छ, त्यो हुनैपर्छ। जोसुकैलाई होस्, हजुरलाई नै होस्, मलाई नै होस्, जोसुकैलाई होस्, कानुन चाहिँ एक सम्मत नै हुनुपर्छ।
यहाँबाट कालीमाटी छ, यहाँ कालीमाटी थियो, यहाँबाट हामीले स्विमिङ खेल्न यहाँ गहिरो पाइन्थ्यो।
अँ यो घर छ नि, यो भनेको यो विधिसम्मत बनेको छैन भन्न खोज्नु भएको हो?
विधि सम्मत होइन, केही सम्मत पनि छैन। यहाँ भद्रा घलेजीलाई महेन्द्र सरकार वीरेन्द्र सरकार।
अँ।